हेलो नमस्ते, यो चिडियाखानाको एउटा मेरो सानो भ्लगमा यहाँहरू सबैलाई स्वागत छ है। आज म यो जावलाखेलको सदर चिडियाखाना घुम्न आएको छु। आज म नेसनल सदर चिडियाखाना चिडियाघर जावलाखेल काठमाडौँमा यसो केटाकेटी घुमाउनलाई आएको है। यो चिडियाखानाको सुरुमै इन्ट्रान्समै यस्तो खालको पानीको यो फाउन्टेन बनाएको रहेछ होइन। अब यो पोखरी चाहिँ गोही बस्नको लागि, गोही क्रोकोडाइल भन्छ नि, त्यो बस्नको लागि रहेछ। क्रोकोडाइल गोहीहरू चाहिँ यहाँनिर भुइँमा तिनवटा जस्तो सुतिराखेको देखियो। अब पानीमा चाहिँ सायद छैन होला, बाहिर निस्केर घाम तापेको होला, एकछिन जाडो मौसम छ है, त्यो हुनाले। नानीहरू खेल्ने ठाउँ बनाएको रहेछ यहाँनिर। सेकेन्ड एजमा देखियो नानीहरू खेल्ने ठाउँ यसरी तल माथि जाने रहेछ है। केटाकेटीलाई एकदम मजा आनन्द होइन। ऊ त्यहाँ पिङ पनि हल्लिरहेको छ, त्यहाँ पनि बसेर हल्लिने होला। सानो जेनेरेटरको सहायताले चल्दो रहेछ। बच्चा बच्चीहरू एकदम खुसीसँग इन्जोय गरिरहेछन् चिडियाखानामा यो खेल्न पाउँदाखेरि। आज यसै पनि सटरडे भएर होइन, छुट्टीको दिनमा बहुतै केटाकेटीहरूलाई लिएर आफ्नो प्यारेन्ट्सहरू घुम्न आउनुभएको छ। यहाँनिर अब टिकट काटेर अब त्यहाँभित्र के के खेल्ने कुराहरू छ त्यो सबको टिकट काटेर यहाँबाट दर रेट सबै लिएर चाहिँ 120, 120, 150, 165को सबै खेल्ने कुराहरू। गुडिया जस्तो ठुलो छ। यहाँ सबै माथि चढ्नको लागि लाइनमा हुनुहुन्छ बच्चा बच्चीहरू लिएर बाबुआमाहरू आफ्नो बच्चा बच्चीहरूलाई चढाउनको लागि। ऊ त्यहाँ घोडामा राउन्ड लाउने, ऊ पर हेलिकप्टरमा चढेर गुडुडुडु उड्ने है, कोही यहाँबाट चिप्लेटी खेल्ने सब, तर टिकट काटेर हो। भित्र पस्ने अलग्गै टिकट, यहाँबाट भित्र पस्ने, यहाँबाट फेरि खेल्ने अलग्गै टिकट। बाबाआमाको त ढाडै भाँचिहाल्छ नि हामी त। अब के गर्ने, बच्चाहरूको लागि यसो रमाइलो इन्जोय। ऊ यहाँ माथिबाट अब फेरि सुलुलुलु झर्ने होला ऊ यसरी है। फ्री चाहिँ यो रहेछ, यो फ्रीमा चाहिँ यो चाकाचुली बाटुली कति राम्रो पुतली, उपर पिङहरू होइन। यसको चाहिँ टिकट छैन, फ्री हो यो चाहिँ। धन्नस नेपाल सरकारले यति चाहिँ गर्दैछ, बिचरा कति नोक्सान भयो होला।
सिङ झरेछ क्या त्यस्तो।
ल एउटा कृष्णसार देखियो होइन, एउटा ऊ पर हिँड्दैछ होइन, देख्नुभयो होला दर्शकवृन्द तपाईँहरूले पनि होइन।
कृष्ण सार एन्टिलोप यो जस्तो यसको यो
ल यो पनि कृष्णसारै होला सायद होइन, यसो सिङ अलिअलि छ, होरल हो कि के हो यो, अब हुन चाहिँ हो बाख्रा जस्तो हुन्छ के छ अब यो।
सिङ अलिअलि
यसको चाहिँ नाम यहाँनिर खोइ राख्ने बोर्डै यस्तो ब्ल्याङ्क छ, खाली छ हो, नाम थाहा भएन दर्शक महानुभावहरू, तपाईँहरूले अब कमेन्टमा नाम भनिदिनु होला। ए यहाँ रहेछ, यहाँ रहेछ, सरी यहाँ नाम रहेछ। ए रतुवा मृग माथि रहेछ नि त नाम, रतुवा मृग। मृग त मृगै हो, रातो हुनाले रतुवा भइहाल्यो होइन,
कस्तुरी भन्ने हुन्छ नि,
त्यो पनि होला नि। ल ल हेर्नुहोस् दर्शक महानुभावहरू, बबाल छ साँच्चै नै, एकदम डेरिङ छ क्या, डेरिङ। सिङ हेर्नु है, यसको ज्यान हेर्नु, यसको बडी हेर्नु, वाह क्या मुभमेन्ट छ। ल हेर्नु ल, वाह वाह। यसको नाम भन्छु म तपाईँहरूलाई, पर्नु ल। नाम जरायो नै रहेछ होइन, ऊ पर हेर्नु त्यहाँ ऊ हिँड्दैछ है जरायो, तर धेरै भिआइपी क्या हेभी, यत्रो हुन्छ जस्तो लागेको थिएन है, तर हुँदो रहेछ। ल यो चाहिँ अब सिङ बिनाको पोथी जरायो है, त्यो अहिलेको भाले हो। ऊ पर पनि एउटा छ पोथी नै हो, यहाँ छ अर्को भाले जरायो है सिङ भएको। यसो विचार गरेर हेर्नु न, मैले त्यति राम्रोसँग निकाल्न सकेको छुइनँ होला है, तर साँच्चै नै माइन्ड ब्लोइङ छ क्या, माइन्ड ब्लोइङ। ल हेर्नु नजिकै आयो, वाह क्या बात, फोटो खिचिदिने पोजमै आयो फेरि। Thank you thank you thank you thank you. ल भाले जरायो पोथी जरायो पर। र यो लगुना भन्ने अब सानो सानो बाख्रा जस्तो हुँदो रहेछ है, सानो सानो हाम्रो तराईतिर पहाडतिर पाइने खरी बाख्रा हुन्छ नि, त्यही साइजको हुँदो रहेछ, लगभग बाख्रै जस्तो। यसको वेट चाहिँ अब 40देखि 50 किलोसम्मको हुन्छ अरे।
निलगाई
ल अब यहाँनिर हामी नीलगाई हेरौँ ल। घोडा घोडा तरिकाको है, यहाँबाट हेर्दाखेरि चाहिँ गाई छ होइन, घोडा घोडा छ।
एक्लो भिलेन रहेछ।
यहाँनिर अब यसको नाम चाहिँ यहाँनिर नीलगाई लेखेको छ होइन। यस्तो हेर्दाखेरि घोडा जस्तो पनि देखिने होइन, तर गाई भनेको छ, अब नीलगाई भनेको छ। निलो चाहिँ छैन, अब नाम चाहिँ नीलगाई छ।
यहाँ चार सिँगे रहेछ।
यो चाहिँ चौसिङ्गा चौका लेखेको छ। अब एक प्रकारको यो बाख्रा जस्तो छ, सिङ चाहिँ अब 3-4वटा हुँदो रहेछ यसको होइन, त्यो हुनाले चौसिङ्गा लेखेको छ।
हुन चाहिँ चारवटै हुने होला। आजा आजा।
गइहाल्छ। टक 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 टक, आइज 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 आइज। हो, चट्टै मान्छेले भने बुझ्छ क्या, आयो देख्नु, तिनवटा सिङ चाहिँ छँदैछ अलरेडी, एउटा पलाउँदै होला। अब अघि नीलगाई भनेको यहाँ अलिक वर आएपछि चाहिँ राम्रोसँगले देखियो, त्यो परको नीलगाई चाहिँ बसिरहेको थियो है। यो चाहिँ साँच्चै नै कमालको प्राणी छ कि नीलगाई, यो भाले रहेछ है। अनि यो के हो, यो पनि नीलगाई नै हो, यो लेडिज यो चाहिँ गाई हो नीलगाई, त्यो अघिको चाहिँ नीलगोरु होइन जस्तै लाग्यो है। ल यहाँ अब किनभने नीलगाई नै लेखेको छ यहाँ होइन, त्यो चाहिँ गोरु रहेछ, यो चाहिँ गाई होला।
घुँडाको जस्तो पछाडि
यो नीलगोरु, नीलगोरु हो, यसले चाहिँ बुझेरै आएको ए, त्यही कारणले होला हो।
ए यसको सिँगै निलो निलो हुने रहेछ नि त। त्यही भएर
यो चाहिँ नीलगोरु भयो दर्शक महानुभावहरू, अहिलेको चाहिँ नीलगाई भयो है। ल अब यो पनि एक झलक हेरिदिउँ, बिचरालाई हेपे जस्तो हुन्छ होइन। यो बँदेल हो, जङ्गली बँदेल। अब जङ्गलतिर पनि मैले चाहिँ मसिनो मसिनो थुप्रै देखेको, यो चाहिँ अब अलिकति ठुलै खालको रहेछ है। त्यहाँ एउटा सुतिरहेको छ, यहाँ एउटा छ। यो जातै यस्तो कि खाने सुत्ने खाने सुत्ने जङ्गली बँदेल है। ल दर्शक महानुभावहरू, यिनीहरूलाई पनि हेर्नु होला। ल पकेट मारदेखि सावधान भनेको छ। म तपाईँलाई गैँडा देखाउँछु ल। ल हेर्नु यहाँ गैँडा, वाउ, साँच्चै नै वाउ भन्ने छ नि त हौ गैँडा त। कमाइ चाहिँ। ल हो, यो हो नि त तरिका। क्या बात क्या बात क्या बात। ल हेरौँ है गैँडा, आमामामा के खाँदैछ? भुस खाँदैछ, भुस, जौको गहुँको भुस खाँदैछ। साँच्चै नै क्या बात छ। ल कमालको चिज छ, कमालको। ल परिवारले हल्का दुःख दिइरहेको छ, तर पनि नो प्रब्लम, ऊ आफ्नो सुरमा बिन्दास खाइरहेछ। अब त्यो खाइसकेर त्यहाँ गएर अनि पानी खाने होला, आल खेल्ने होला उसको। यो जस एकदम के भन्छ बादशाह स्टाइलले यो दिइरहेछ क्या है। जङ्गलमा भएको अझ कति बादशाह हुन्छ होला, यहाँ पनि त्यही पनि आफ्नो दम छोडेको छैन कि होइन। ल अब यहाँ चाहिँ गैँडाले घाँस खाइरहेछ, हेर्नु होला है। क्या कमाल छ ल हेर्नुहोस् त, गैँडाले घाँस खाइरहेछ यहाँ। ल यहाँ चाहिँ गैँडाले घाँस खाइरहेछ है। क्या बात क्या बात, मस्त छ एकदम मस्त है। कुनै टेन्सन छैन, के छैन। देशमा प्रजातन्त्र आयो कि गणतन्त्र आयो कि, कसले जित्यो कसले हार्यो, केही टेन्सन छैन। बिन्दास खाने हो बस्ने हो, यो हो नि त लाइफ एउटा। ल मैले चाहिँ लाइफमा फर्स्ट टाइम देखेको यो बाघलाई, बाघ चाहिँ लाइफ चाहिँ फर्स्ट टाइम देखेको हो होइन। फोटोमा फिल्ममा चाहिँ धेरै देखियो, एक दुईवटा हिरोहरूले पछारे पनि बाघ, अब नाम त के भन्नु होइन, नेपाली फिल्मकै हिरोले पनि पछारे होइन। तर जस क्या बात हुने रहेछ त्यो कमाल। सही ठाउँमा आएर बसिदिएको नि त फेरि हेरौँ भनेर क्या है।
तिरुक्क गरेर
अरे बाफ्रे, अर्को पनि आयो ल, वाह क्या शाबास, अर्को आयो ल, अर्को आयो ल। आमामामा क्या ब्युटिफुल यार,
मोस्ट ब्युटिफुल दाइ।
साँच्चै नै रियली यो चाहिँ जङ्गलको राजा त्यसै भनेको होइन कि। अरे बाफ्रे, ल मुभमेन्ट हेरौँ क्या छ हो। आमामामा कस्तो शानदार हिँडाइ छ ल है। अब यहाँ नजिकै आउँछ पक्क ल, यतापट्टि आयो। ओ वाह वाह वाह, क्या शानदार छ यार हिँडाइ। आमामा ब्रेभ, एकदम ब्रेभ। त्यसै जङ्गलको राजा भनेको यसलाई छ नि त, केही चिज छ नि हौ। ऊ यतापट्टि अर्को साइड भयो, बाफ्रे, त्यसै जङ्गलको राजा हो, समथिङ छ नि त हौ। अनि आमामा हो, वाह क्या खरा। अब माथि जम्प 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 जम्प, वाह क्या छ। अर्को फेरि माथि फेरि माथि फेरि माथि, कम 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 कम, माथि आएन। बाफ्रे, त्यो भाले रहेछ तल क्या। क्या बात क्या बात क्या बात, अरे बाफ अरे बाफ अरे बाफ, nice movement nice movement nice movement. ल लगभग अब हामीले चिडियाखानाको यात्रा पनि मोटामोटी जनावरहरू यताउति सबै भिजिटिङ गरिसक्यो है। अब यहाँ चाहिँ बोटिङ रहेछ, सबैले यहाँबाट टिकट काट्दै त्यहाँबाट टिकट काट्दै अनि यहाँ आउने लाइन लागेर टक्क बोटमा चढ्ने अनि पाइडल चलाउँदै घुम्ने यो पोखरी हो। जाडोको मौसम छ, हामीले त खासै त्यति रहर गरेनौँ। दर्शक महानुभावहरू, हजुरहरू आउनुभयो भनेदेखि बोटिङ पनि खेल्नु होला है। आफ्नो देशको चिज सदुपयोग पनि गर्नुपर्छ होइन। भालु हो, भालु हो, यो पनि एकदम राम्रो छ दर्शक महानुभावहरू है। यो पनि राम्रै हुनाले गर्दाखेरि बाघ सँगसँगै यसको नाम आउँछ नि त, बाघ भालु भन्ने चलन छ नि त होइन। यो पनि साँच्चै बाघ जस्तै टेरिबल टेरिबल एकदम है। ल हेर, ल ल ल यता फर्क्यो है भालु, वाउ साँच्चै नै नाइस। यसको पनि हिँडाइमा लचक छ। ल हेर, ओ ओ ओ ओ खेल्दैछ, ल खेल्दैछ खेल्दैछ, भाग्यो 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 भाग्यो, तिनटै पशु। ल ल ल ल ल ल ल खेल्दैछ, यिनीहरू खेलिरहेको छ है, एकदम दामी देखाइरहेको छ खेला।
तिनजनै हो।
अर्कोले माथि हो उठेको। भालु पनि एकदम राम्रो हुँदो रहेछ, नाइस छ है। मैले अघि भने नि बाघ भालु भन्ने चलन छ नि त, बाघ सँगसँगै यसको पनि नाम आउँछ क्या। बाघ साँच्चै नै सुन्दर थियो होइन, भालु पनि सुन्दरै छ। साँच्चै नै निर्दोष प्राणीहरू, के अरे निर्दोष जीव जन्तुहरू है। ल दर्शक महानुभावहरू, अब हामी चितुवा हेर्न जाँदैछौँ होइन।
ल अब हामी चितुवा हेर्दैछौँ है त। यो त्यहाँ सुतिरहेछ, हेर्नु त त्यहाँ।
ल ल चितुवा पनि हेरौँ, चितुवाको हल्का दर्शन गरौँ है।
अनि त्यसपछि
ल यो चाहिँ चितुवा है, यहाँनिर चितुवा लेखिरहेको छ होइन, लियोपार्ड, कमन लियोपार्ड होइन। ल
होइन, यिनीहरू हिँडिरहने भएर होला।
हेलो हेलो चितुवाजी, इस तरफ इस तरफ देखिए देखिए। ल यो चितुवा हेरेर अलिकति आनन्द उठाउनु होला है दर्शक महानुभावहरू।
3 to 4 मन्थ्समा पाउँदो रहेछ, दुईवटा कि चारवटा,
ल यो चितुवा भयो।
दुईवटादेखि चार।
ल दर्शक महानुभावहरू, अब हल्का अस्ट्रिच हेरौँ ल। ल यो चाहिँ अस्ट्रिच ठुलो चरा है। अब प्रायः नर्मली सबैले देखिराख्नु भएको चिज हो। गाउँघरतिर पनि अहिले अस्ट्रिच पालनको निकै सुरुवात पनि भएको छ होइन।
उतानिर कुन पो चरा?
अस्ट्रिचको एक जोडी यहाँ रहेछ होइन। अब यो चाहिँ के भन्छ, 40 दिन ओथारो बस्छ अरे होइन, 40 वर्षभन्दा माथि बाँच्छ अरे यो अस्ट्रिच है। अब पाइने देशहरू अफ्रिकाको घाँसे मैदान र मरुभूमिहरूमा। ल कस्तो हिँड्दैछ हौ यो पनि, यसको पनि चाल ढालै बेग्लै छ क्या, यसको चालै दामी के। ल हेर्नु त क्या हिँड्दैछ हो। अरे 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 क्या मुभमेन्ट छ भने नि, यसको
तर अङ्कल कस्तो इन्टु भ्लगिङ हुनुहुँदो रहेछ अङ्कल तपाईँ।
पनि चाल क्या छ भने मुभमेन्ट हेर्नु त है। अरे
ऱ्याम्प वक दिइरहेको छ हजुर।
ल दर्शक महानुभावहरू, एउटा चिडिया हेरौँ त यहाँ, यो के चिडिया हो?
साँच्चै राम्रो छ, सच ए ब्युटिफुल नाइस। सारस, सारस, सारस भन्ने चरा यो रहेछ।